माइतीघर मण्डलामा आइरहनु भएको छ होइन?
हजुर, सबभन्दा पहिला म आफ्नो परिचय दिन्छु। मेरो घर चाहिँ रौतहट जिल्ला माधव नारायण नगरपालिका 3 सखुवामा। मेरो नाम कृष्ण यादव हो। म चाहिँ 3 सालसम्म आफ्नो गाउँमा दुर्गा पूजा गर्यो, 52 दिनको जग गर्यो। अनि म धर्म मान्ने मान्छे धेरै, म दुर्गाजीको धेरै म मान्छु, धेरै म दुर्गाजीको पूजा गर्छु। म त्यो दुबईको राजाको म भिडियो 3-4 सालदेखि म हेरिरहेको छु। एउटा जेम टिभीको भिडियो छ, त्यो भिडियोमा त्यो दुबईको राजाको धेरै राम्रो कामहरू मलाई मन पर्यो, धेरै राम्रो मलाई लाग्यो। त्यही भएर मलाई भेट्ने इच्छा छ। अनि मेरो फेस पनि दुबईको राजासँग भेट मिल्छ, पुरै 90% 95% मिल्छ भनेर यहाँ मेरो भेस्टमा पनि हेर्नु, यो पनि एउटा राम्रै हो। अनि त्यही इच्छाले मैले भेट्न खोजेको हो दुबईको राजासँग।
यहाँ नेपालको सीमा मिचेर यहाँ मान्छे नागरिकता नभएर रोएर रोडमा बसिरहेछन्, तपाईँ दुबईको राजासँग फेस मिल्छ भनेर माइतीघर मण्डलामा आए।
त्यो त हाम्रो देशको सरकारको कुरा हो, त्यो देशको सरकारले त्यो गर्ने काम हो, हामीले गर्ने काम होइन नि, त्यो सरकारको काम हो।
अब दुबईको यो राजासँग फेस मिल्यो भनेर के तपाईँ पनि यहाँ नेपालमा चाहिँ राजा बन्न खोज्नु भएको त? त्यसो भए
होइन, राजा भन्न खोज्ने होइन, मलाई चाहिँ एउटा आत्मविश्वास मेरो एउटा आत्मामा छ, म भेट्छु भनेर मेरो आत्मामा छ भनेर मैले आफ्नो आत्माबाट यो गरेको हो।
नेपालको चाहिँ बालेन प्रधानमन्त्रीलाई चाहिँ दुबईको राजाले भेट दिँदैन, तपाईँलाई दिन्छन् त अनि?
होइन, सबैको आफ्नो आफ्नो ऊ हुन्छ, कुरा हुन्छ, कसलाई भेट्न दिँदैन दिँदैन भन्ने सबै मान्छेको आफ्नो सोच र आफ्नो विचार हुन्छ। को मान्छेको भाग्यमा के छ केही छैन भन्ने त्यो भाग्यको कुरा हो।
तपाईँ हिन्दू मुसलमान कसरी मिल्यो त अनि?
त्यो हिन्दू मुस्लिम म सबै धर्मलाई मान्छु, त्यो हिन्दू मुस्लिम दलित म केही सबैलाई मान्छु। म एउटा इन्सानको एउटा इन्सानियतको एउटा नाताले मैले भेट्न खोजेको हो, अरू त्यो हिन्दू मुस्लिम भनेको त्यस्तो केही पनि छैन मेरो चाहिँ।
भनेपछि दुबईको राजालाई भेट्नुभयो भने तपाईँ के भन्नुहुन्छ, आफ्नो देशको लागि के भन्नुहुन्छ? ल
म आफ्नो देशको लागि, आफ्नो जिल्लाको लागि, आफ्नो गाउँको लागि केही न केही मेरो मनमा त होला नि, त्यो म केही राम्रै काम गर्छु मेरो आत्मामा छ। भोलिको दिनमा भेट भएपछि त्यो नेपालको हाम्रो देशको सबै मान्छेले, सबै देशको दिदीबहिनीले थाहा हुन्छ म किन भेट्न खोजेको हो, म के माग गरेको हो। त्यो मलाई विश्वास छ एउटा पनि देश।
किन अहिले भन्न चाहनुहुन्न?
हजुर, म भेटेपछि नि त्यति बेला पुरै देशको मान्छेलाई थाहा हुन्छ, पुरै नेपाल दिदीबहिनीलाई
अहिले भन्नुहोस् न, किन भेट्न चाहनुहुन्छ?
नेपाल हल्लिन्छ त्यतिखेर।
त्यति बेला मेरो माग के रहन्छ भनेर म मेरो त्यो सबै दिदीबहिनीलाई राम्रो ऊ हुन्छ मैले भेट्यो भने।
नेपाल बेच्ने प्लान त होइन नि।
कति नेपाललाई नै ल दुबईको राजाले जिम्मा लगाइदिने त कुराकानी होइन।
होइन, नेपाल मेरो हातमा कहाँ छ?
छक्क पारिदिन्छु भन्नुहुन्छ अनि।
तपाईँ यार दुबईको राजासँग अनुहार मिल्छ चाह्यो भनेदेखि यार दुबईको राजाले सपोर्ट गर्यो भने त अनि
अनि सबै कुरा मिल्ने,
त मेरो अनुहार मिल्छ, 90% मिल्छ, यहाँ हेर्नु न मेरो मिल्छ।
त्यही त लहरै मिलाइदिनु भयो भने के गर्ने?
त्यही
फेरि उतै दुबईमै लगेर मिलाइदिनु भने हामी पनि दुबई भयो।
म दुबईमा नि गएर दुबईमा टुरिस्ट भिसामा वर्कर भिसामा नि गएपछि यहाँबाट भयो भने ठिकै छ, भएन भने म दुबईमा नि जान्छु, तर यस्तै ब्यानर भेस्ट लगाएर त्यहाँ बुर्ज खलिफा ठुलो बिल्डिङ छ नि त्यहाँनिर नि यस्तै घुम्छु म।
भनेपछि तपाईँको चाहिँ प्लानिङ ठुलो छ अहिले।
मेरो आत्मामा पुरै छ भेट्ने मेरो छ,
जसरी नै दुबईको राजालाई नभेटिकन तपाईँ चाहिँ छोड्नुहुन्न।
म भेट्छु,
ल दुबईको राजालाई भेट्ने भाषासहित भन्नुहोस् त, कसरी भेट्नुहुन्छ उहाँलाई?
म हिन्दीमा कुरा गर्छु भेटेपछि,
ल दिनु त, दिनु, उहाँसँग पुग्छ कि?
ल भन्नु त ल।
म हिन्दीमा भन्ने एकछिन म हिन्दीमा भन्छु अलि होइन, मैले ऊ गरेको होइन।
अब मिलाएर ऊ राजालाई भेट्ने तरिकाले
ल ल छोड्नु, राजालाई भेटेपछि के भन्नुहुन्छ ल भन्नुहोस्।
मैं दुबई को राजा से शेख हमदान से मैं मिलूंगा, तो मैं अपना दिल के बात में मेरा दिल में जो अंदर बात है मैं वो रखूंगा, और उसके बाद में मैं एक बड़े भाई के नाता से मिलूंगा, एक भाई के नाता से मिलूंगा, एक दोस्त के नाता से मिलूंगा, एक मैंने दिल से ये काम किया हूँ, मैं अपने दिल से मिलूंगा और मिलने के बाद में मैं मेरा अंदर दिल में जो बात है वो मेरा देश का नेपाल का एक भी जनता, जितना भी जनता सुनेगा तो एक भी जनता का तकलीफ नहीं होगा कि ये गलत सोच से मिला है कह के। मेरा यकीन है कि नेपाल में पूरा जनता पूरा बोलेगा कि ये सही लड़का था, ये एक दिन सही काम किया, उस दिन पूरा नेपाल को आदमी को थाहा लगेगा कि हाँ मैं क्यों मिला। मैं ये वीडियो मार्फत यही बोलना चाहूँगा कि मैं ये दुबई के राजा से मिलने के लिए मैं बड़े भाई कह के बुलाऊंगा, क्योंकि मेरा आत्मविश्वास है कि मैं मिल सकता हूँ, मैं यही बोलूँगा।
ए सन्देश दिनुहुन्छ?
हाँ, ल ल ल।
ल ठिक छ, ल शुभकामना, भेट्नु ल राम्रोसँग है त।